साउदी अरबका समाजसेवी यम तमुले बिरामी रामपाल सदाको लागि उठाए करिब 4 लाख रुपैयाँ। साउदी अरबका समाजसेवी तथा लालीगुराँस होटलका सञ्चालक सफल व्यवसायी यम तमुले बिरामी रामपाल सदाको लागि 11,249 रियाल करिब 4 लाख नेपाली रुपैयाँ सङ्कलन गर्नुभएको छ। नेपाल सप्तरी घर भई विगत केही वर्षदेखि साउदी अरबको रियादमा कार्यरत रामपाल सदा कुनै कारणवश कम्पनी छोडेर अन्तै भागेर बाहिर काम गर्न पुगे। भागेर काम गर्ने क्रममा दुर्घटनामा परी बायाँ खुट्टा भाँचिन पुग्यो, जसका कारण शरीरको बायाँ भागमा गहिरो चोट लागेर रियादको किङ खालिद हस्पिटलमा भर्ना भएर उपचार गराउन पुगे। 15 दिनपछि भर्ना भएर 17 अगस्त 2014 का दिनमा हस्पिटलबाट डिस्चार्ज भएपछि काम गर्दै गरेको कम्पनीको रूममा गए, तर भागेर काम गरेको कम्पनीले रुमभित्र छिर्न नदिएपछि रियादको रोडमा बिहान 9 बजेदेखि 8 बजे बेलुकीसम्म सुत्न बाध्य भए।
र त्यो भाइको चाहिँ चारवटा करङ अनि खुट्टा तीन ठाउँदेखि भाँचिएको थियो। खुट्टा यो
उक्त घटनाक्रम थाहा पाएपछि समाजसेवी यम तमुले पीडित रामपाल सदालाई आफ्नै रुममा ल्याएर राख्नुभयो।
बायाँको यो चाहिँ अनि फेरि यो करङहरू अनि खुट्टा पनि बायाँ नै थियो। ऊ चाहिँ इलिगल मान्छे थियो होइन, तपाईँहरूले धेरै नै राम्रो सहयोग गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
त्यसपछि समाजसेवी तमुले पीडित सदालाई नेपाल पठाउनका लागि नेपाली दूतावास रियाद साउदी अरबमा समन्वय गरेर जानकारी गराउनुको साथै एक्जिट लगाउनका लागि सहयोग गर्न पनि अनुरोध गर्नुभयो।
हामीले यो टोटल कति पैसा छ भन्ने छौँ है।
फलस्वरूप अहिले करिब 1.5 महिनाको अन्तरालमा एक्जिट भिजा लागिसकेको छ।
यो पैसा नेपालमा लगेर उसको थप उपचार हुनेछ।
सदाको पुरा उपचार नभएको र स्वास्थ्य स्थिति नाजुक रहेकोले उहाँलाई अझै उपचारको आवश्यकता परेको र आर्थिक अवस्था कमजोर भएकोले समाजसेवी तमुले उहाँको लागि आर्थिक सहयोग रकम सङ्कलनका लागि एक अभियान नै चलाउनु भएको थियो।
घरको स्थिति एकदम कमजोर थियो, इलिगल मान्छे होइन, भागेर काम गरे। मैले बारम्बार भिडियो बनाउँछु, कृपया भाग्नु हुँदैन, समस्या हुन्छ, धेरै ठुलो फाइन हानिदिन्छ होइन। तर यो भाइलाई फाइन त हाने।
सदाको सहयोगको लागि 5-10 रियाल सहयोग गर्न आफ्नो लालीगुराँस होटलमा आएका ग्राहकहरूसँग तथा सामाजिक सञ्जाल फेसबुकबाट पनि रामपालको सहयोगको लागि अनुरोध गरेका थिए।
र त्यो भाइको चाहिँ चारवटा करङ अनि खुट्टा तीन ठाउँदेखि भाँचिएको थियो।
तमुको अनुरोधपछि उक्त रकम करिब 4 लाख नेपाली रुपैयाँ सङ्कलन भएको छ।
खुट्टा यो बायाँको यो चाहिँ अनि फेरि यो करङहरू अनि खुट्टा पनि बायाँ नै थियो।
सदाको एक्जिट लागिसकेको र अब केही दिनमा नेपाल पठाउने जानकारी पनि समाजसेवी यम तमुले दिनुभएको छ र उहाँको लागि आवश्यक सहयोग रकम पनि रोकिएको जानकारी गराउनु भएको छ।
ऊ चाहिँ इलिगल मान्छे थियो होइन, तपाईँहरूले धेरै नै राम्रो सहयोग गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
यस अभियानमा जोडिएर जसले जहाँबाट आर्थिक तथा सामाजिक सहयोग गर्नुभयो उहाँहरूको लागि यम तमुले धन्यवाद तथा आभार पनि व्यक्त गर्नुभएको छ।
हामीले यो टोटल कति पैसा छ भन्ने छौँ है। पैसा नेपालमा लगेर उसको थप उपचार हुनेछ। घरको स्थिति एकदम कमजोर थियो, इलिगल मान्छे होइन, भागेर काम गरे। मैले बारम्बार भिडियो बनाउँछु, कृपया भाग्नु हुँदैन, समस्या हुन्छ, धेरै ठुलो फाइन हानिदिन्छ होइन। तर यो भाइलाई फाइन त हानेको।